आज हामी हिजो केपी ओली सरकारको पालामा नेपालमा गिरिबन्धु टी स्टेटको जग्गाको जुन नीतिगत अनियमितता भएको थियो, त्यसमा संलग्न के अरे चाहिँ केपी ओली र त्यो उहाँको चाहिँ मन्त्री मण्डलमा रहेकी पद्मा अर्यालले जुन भ्रष्टाचार गर्नुभयो त्यो चाहिँ अख्तियारले अहिले छानबिन गरोस् र केपी ओली र चाहिँ पद्मा अर्याललाई चाहिँ एउटा चाहिँ भ्रष्टाचार गरेको छ भन्ने हामीले चाहिँ आशंका लागेको छ। नीतिगत भ्रष्टाचार भयो भनेर देश दुनियाँ बुद्धिजीवी एनालाइसिस गर्ने सबै मान्छेले भन्नुभएको छ, त्यो भ्रष्टाचार छानबिन होस् भनेर आएका छौँ। अर्को चाहिँ भिजिट 2020 को नाममा जुन ढङ्गले के अरे करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार भयो, तत्कालीन मन्त्री योगेश भट्टराईलाई पनि कारबाही हुनुपर्छ भनेर हामीले अनरासुबीको तर्फबाट हामीले मुद्दा दायर गरेका छौँ। र अर्को चाहिँ नेपालमा जुन किसिमको कोरोनाको समस्या भइरहेको थियो त्यतिखेर जनता चाहिँ आहत चाहिँ समस्यामा चाहिँ एकदम समस्यामा रहिरहेका पीडित जनताहरूको चाहिँ लाई चाहिँ उपचार दिनुको साटो कता हो कता ओम्नीको नाममा करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार जुन गर्यो त्यो तत्कालीन केपी ओली लगायत ईश्वर पोखरेल चाहिँ योगेश भट्टराई र पद्मा अर्याललाई चाहिँ कानुनी रूपको चाहिँ भ्रष्टाचारको दायरामा ल्याएर छानबिन गरियोस् भन्ने उद्देश्यका साथ अनरासुबीको तर्फबाट हामीले आज मुद्दा दायर गरेका छौँ। आज हामी हिजो केपी ओली सरकारको पालामा नेपालमा गिरिबन्धु टी स्टेटको जग्गाको जुन नीतिगत अनियमितता भएको थियो त्यसमा संलग्न के अरे चाहिँ केपी ओली र त्यो उहाँको चाहिँ मन्त्री मण्डलमा रहेकी पद्मा अर्यालले जुन भ्रष्टाचार गर्नुभयो त्यो चाहिँ अख्तियारले अहिले छानबिन गरोस् र केपी ओली र चाहिँ पद्मा अर्याललाई चाहिँ एउटा चाहिँ भ्रष्टाचार गरेको छ भन्ने हामीले चाहिँ आशंका लागेको छ। नीतिगत भ्रष्टाचार भयो भनेर देश दुनियाँ बुद्धिजीवी एनालाइसिस गर्ने सबै मान्छेले भन्नुभएको छ, त्यो भ्रष्टाचार छानबिन होस् भनेर आएका छौँ। अर्को चाहिँ भिजिट 2020 को नाममा जुन ढङ्गले के अरे करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार भयो, तत्कालीन मन्त्री योगेश भट्टराईलाई पनि कारबाही हुनुपर्छ भनेर हामीले अनरासुबीको तर्फबाट हामीले मुद्दा दायर गरेका छौँ। र अर्को चाहिँ नेपालमा जुन किसिमको कोरोनाको समस्या भइरहेको थियो त्यतिखेर जनता चाहिँ आहत चाहिँ समस्यामा चाहिँ एकदम समस्यामा रहिरहेका पीडित जनताहरूको चाहिँ लाई चाहिँ उपचार दिनुको साटो कता हो कता ओम्नीको नाममा करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार जुन गर्यो त्यो तत्कालीन केपी ओली लगायत ईश्वर पोखरेल चाहिँ योगेश भट्टराई र पद्मा अर्याललाई चाहिँ कानुनी रूपको चाहिँ भ्रष्टाचारको दायरामा ल्याएर छानबिन गरियोस् भन्ने उद्देश्यका साथ अनरासुबीको तर्फबाट हामीले आज मुद्दा दायर गरेका छौँ।
पेपर छैन है।
हामीले के अरे चाहिँ यहाँ हाम्रो के अरे चाहिँ दर्ता नम्बर 028055 028 055 भित्रको फोटो चाहिँ हालेको छ।
फोटो पठाइदिनु, फोटो कसलाई पठाइदिनु भनेको छ?
मलाई पठाइदिनु।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रघाती दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर। राष्ट्रघाती गौतम चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसीसी होसियार, होसियार, होसियार। राष्ट्रिय दलालहरू होसियार, होसियार, होसियार। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
नेपाली जनतालाई कि मात्र स्वीकार्य छैन। यही उद्घोष गर्नका निम्ति आज हामी यहाँ उभिएका छौँ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृतले आज देशैभरि राष्ट्रघाती एमसीसीलाई अस्वीकार गर्ने निर्णय गरेको छ। यो कुरा तपाईहरुलाई जानकारी दिन चाहन्छु र हामी आज सांकेतिक रूपमा मात्रै यो आन्दोलनको उद्घोष गरिरहेका छौँ र हामी भनिरहेका छौँ, हामीलाई सत्ता र गठबन्धन भन्दा पनि नेपाली भूमि प्यारो छ, हाम्रो माटो प्यारो छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटोप्रति, हाम्रो नेपाली स्वाभिमानप्रति कसैले गिद्धे दृष्टि लागेका छन् भने बलभद्रका सन्तान हुन् नेपालीहरू। त्यसो भएको कारणले कोहीसँग झुक्न चाहँदैनन्। हिजो अङ्ग्रेजहरूसँग लडेर स्थापित भएका नेपालीहरू हुन्। त्यसो भएको कारणले हाम्रो देशभक्तिपूर्ण भावनालाई कसैले आघात पुर्याउन खोज्छ, कसैले ठेस पुर्याउन खोज्छ भने हामी वीर गोर्खाली पनि हौँ। यो कुरा चेतावनी दिनका निम्ति पनि हामी उभिएका छौँ। हामी हाम्रो आन्दोलन यस अर्थमा यहाँ उभिएर भनिरहेका छौँ, हामीलाई दुई चार पैसा दिएर हाम्रो स्वाभिमान लुट्नेहरू, हाम्रो अस्मितालाई लुट्नेहरूलाई खबरदार गर्न पनि उभिएका छौँ र हामी भन्दैछौँ नो एमसीसी, राष्ट्रघात मुर्दाबाद भनिरहेका छौँ। त्यसो भएको कारणले आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सम्पूर्ण जनसङ्गठन आज देशैभरि उपस्थित भएर
आज हामी नेपालमा अमेरिकी साम्राज्यवादले जबरजस्त रूपमा विकास परियोजनाका नाममा लान्न खोजिरहेको एमसीसी परियोजनाका विरुद्धमा, एमसीसी सम्झौताका विरुद्धमा आज हामी यो माइती घरको परिसरमा भेला भइरहेका छौँ। एमसीसी सम्झौता नेपालको राष्ट्रिय हितमा छैन। एमसीसी सम्झौता नेपालको सुरक्षाको हिसाबले ठिक छैन। एमसीसी सम्झौता यदि नेपालमा लागू भयो भने नेपालको सार्वभौमिक अधिकार, नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भनेर हामीले नेपालको संविधानमा ल्याएका छौँ। यदि एमसीसी सम्झौता संसदबाट अनुमोदन भयो भने यो सम्झौताभन्दा माथि रहेर नेपालको संविधानभन्दा माथि, नेपालको संसदभन्दा माथि, नेपालको कानुनभन्दा माथि रहेर अमेरिकन कानुनहरू लागू हुने ढङ्गले यो एमसीसी सम्झौता गरिएको छ। त्यस अर्थमा हामीलाई यो स्वीकार्य छैन भनेर हामीले उद्घोष गर्न गइरहेका छौँ। र यो एमसीसी सम्झौता लागू भयो भने यो नेपाललाई इन्डो पेसिफिक रणनीतिको सैनिक गठबन्धनको सदस्य बनाइएको छ। प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनु भएको बेलामा अमेरिकामा गएर आइपिएसको सदस्य हो भन्ने खालको कुरा स्वीकारोक्ति गरेर आइरहेको अवस्था छ। त्यसो भएको हुनाले यो एमसीसी परियोजना लागू भएपछि अमेरिकाले चाल्ने संसारका जुनसुकै देशमा चलाउने युद्ध, हत्या, हिंसा, आतङ्क भइरहेको बेला नेपालले विरोध गर्यो भने अथवा नेपालले असहमति जाहेर गर्यो भने कुनै पनि बेला यो परियोजनाबाट उसले हात झिकेर भाग्नेवाला छ। त्यसर्थ पनि हामीलाई स्वीकार्य छैन र यो वास्तवमा चाहिँ समाजवादका विरुद्धमा आइरहेको छ। र यो एमसीसी सम्झौता वास्तवमा लेख्यो भनिरहेको छ भने नेपालमा नवोदरवादी अर्थनीति लागू गर्नुपर्छ भनेर उसले निर्देशित गरेको छ। हाम्रो देश समाजवादको दिशामा हामी जानको लागि हामी अगाडि बढिरहेका छौँ। र आज अमेरिकाले के निर्देश गरेको छ भने नेपालमा समाजवाद होइन, पुँजीवाद नै लागू गर्नुपर्छ भन्ने ढङ्गले जबरजस्ती ल्याप्चे लगाउन लागिरहेको छ। र नेपालका राजनीतिक पार्टीहरू एमसिसी अनुमोदन गर्नुपर्छ र गर्नु पर्दैन भन्ने ढङ्गले बहस गरिरहेका छन्। खबरदार भन्न चाहन्छौँ हामी, नेपालको संविधान विपरीत गएर नेपालको सार्वभौमिक अधिकारलाई समाप्त पार्ने हिसाबले यो सम्झौता लागू गर्न सकिन्छ भने हामीलाई मान्य छैन भन्ने अर्थमा आज हामी यहाँ भेला भएर खबरदारी गर्न गइरहेका छौँ।
विरोध सभामा हाम्रो पार्टीका मोर्चा फाटका निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टीका आदरणीय नेता कमरेडहरू यहाँ हुनुहुन्छ भने म उहाँहरूलाई पनि एकमुष्ट उठेर अभिवादन गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो पार्टीका
त्यसले 200 वर्ष शासन गर्यो, त्यहाँको सत्तालाई पल्टाएको थियो। त्यस्तो कुचेष्टा नगरे हुन्छ अमेरिकनहरूले। एमसिसीको नाउँमा नेपाली जनताको छातीमा बुट पल्टाउँछ भनेर नसोचे हुन्छ। हामी हिजो पनि स्वतन्त्र थियौँ, अब पनि स्वतन्त्र रहनेछौँ। कसैलाई पनि हाम्रो देशमाथिको बुट बजाउन दिने छैनौँ भन्ने कुरा हामी भन्न चाहन्छौँ। नेपाली जनताहरू चुप लागेर बस्ने छैनन्। हिजो कालापानीका लडाईँ गोला बारुद बिना लडेका थियौँ, आज हामीसँग थोरै थोरै पनि गोला बारुद छ। शरीरमा रातो रगत र तातो रगत बगुन्जेलसम्म अमेरिकनहरू यो देशमा घुस्न नपाउने गरी यो एमसिसीलाई नो एमसिसी आउन नदिने एमसिसी भन्ने घोषणा गर्न चाहन्छौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको मुटुमा जसले छुन्छ त्यसको हातमा करेन्ट लाग्छ। जब करेन्ट लाग्छ, सिस्नोले हानेको करेन्ट तिमीले कहिले भुल्ने छैनौ भन्ने कुरो याद दिलाउन चाहन्छु। त्यसो भएकोले म भन्न चाहन्छु, बलभद्र कुँवरको सन्तान, नेपाली गोर्खाहरूको सन्तान र ती आमाहरू जसले आफ्ना काखे बालकहरूलाई काखामा बोकेर युद्ध गरेर आफ्नो सीमाहरू बचाए, तिनको कसम खाएर हामी भन्छौँ, यो देशको रक्षा गर्नका लागि, आफ्नो देशको रक्षा गर्नका लागि शिरमा कफन बाँधेर गोली खान तयार छौँ, तर राज्यको भूमि कसैलाई दिन हामी तयार छैनौँ। त्यसका लागि हामी युवा सङ्घ नेपाल, आम विद्यार्थीहरू, आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी भन्न चाहन्छौँ, अब सडकमा ओर्लिने बेला भएको छ। अब सडकमा ओर्लिने बेला भएको छ। जसले एमसिसीलाई पास गर्छु भन्छ त्यसलाई लथार्नु पर्नेछ, पछार्नु पर्नेछ। त्यसका लागि लाग्न हामी तयार हुनेछौँ। र माइतीघर मण्डलाबाट म भन्न चाहन्छु, मान्नेहरूलाई, तपाईँहरूलाई नेपालीहरूले भोट हालेका हुन्, कुनै एमसिसीका दलालहरूले हालेका होइनन्। ती दलालहरूको पक्षमा लाग्नु हो भने तपाईँहरूको निर्वाचन क्षेत्रमा हामी घुस्न दिने छैनौँ। तपाईँहरूलाई निर्वाचन क्षेत्रबाट लखटी लखटी भेट्नेछौँ र त्यसपछि बुझ्नुहुनेछ नेपाली जनताको, नेपाली आमाको, नेपाली छोराको रगत कति तातो कति रातो छ भन्ने कुरा बुझ्नुहुनेछ। त्यसो भएकोले हामी मर्न तयार छौँ, तर नेपालको रक्षा, भूमिको रक्षा गर्नका लागि हामी मर्न तयार छौँ। र कसैलाई परिआयो भने हामीले जङ्गे पिल्लर होइन, हामीलाई जङ्गे पिल्लरहरू जस्ता पिल्लरहरू उठाएर उहाँका ती टाउकाहरूलाई किच्न पनि तयार छौँ। त्यस कारणले होसियार हुन भन्न चाहन्छु, एमसिसीका दलालहरूलाई भन्न चाहन्छु, अब नेपालमा कुनै पनि हालतमा एमसिसी लागू हुने छैन। एमसिसीका विरुद्धमा उठ्नका लागि हामी उठिसकेका छौँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उठिसक्नु भएको छ। म सबैलाई आह्वान गर्न चाहन्छु कि अब नेपालको भूमिमा एमसिसी होइन, एमसिसी जस्ता यस्ता थोरै नेपालको बजेटको 3% बजेट ल्याएर दादागिरी गर्नेहरूको बङ्गारा झार्नेछौँ, बाँकी राख्ने छैनौँ। त्यसो भएकोले सबै साथीहरूलाई म आह्वान गर्न चाहन्छु, नेकपा एमालेमा भएका देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, कमरेडहरूलाई म भन्न चाहन्छु, एमसीका पक्षधर कमरेडहरूलाई भन्न चाहन्छु, आउनुहोस्, तपाईँहरूलाई नेकपा एकीकृत समाजवादीमा ठाउँ छ, राष्ट्रका लागि बोलाउँ। जतिखेर हामी बोल्नेछौँ त्यतिखेर मात्रै राष्ट्र सेवक हुनेछौँ, राष्ट्रभक्ति हुनेछौँ भन्ने आफ्नो भनाइ राख्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
चाहिँ यहाँ पुरा हुनेवाला छैन र तिमीहरूको चाहिँ चाहना हामी पुरा गर्न दिने छैनौँ। हामी आज यो साङ्केतिक रूपमा यहाँ उपस्थित भएका छौँ। म दावाका साथ भन्छु, यदि तिमीहरू चाहिँ यो प्रयास अगाडि बढायो भने हामी यो साङ्केतिक चाहिँ जुन आजको हाम्रो उपस्थिति छ यसलाई लाखौँमा हामी परिणत गर्नेछौँ र तिम्रा इच्छाहरूलाई हामी चकनाचुर पार्नेछौँ भन्ने चुनौती दिन चाहन्छु। हामीले सुन्थ्यौँ अमेरिकाले साम्राज्यवाद लादेर चाहिँ सिरियामा चाहिँ ध्वस्त पार्यो, अफगानिस्तान ध्वस्त पार्यो, इराक ध्वस्त पार्यो, विभिन्न मुलुकहरू चाहिँ ध्वस्त पार्यो। त्यो हामीले देखेकै छौँ, त्यसको परिणाम हामीले देखेका छौँ। जहाँ जहाँ चाहिँ एमसिसी लागू भयो ती देशका चाहिँ अस्मिताहरू चाहिँ मेटिएका छन्, ती देशहरू आज कमजोर भएर गएका छन्। अब यहाँ पनि उनीहरू यो साम्राज्यवाद लाद्न खोज्दैछन् र त्यसमा जनता, अधिकांश जनता विरुद्धमा छ, तर नेताहरू अधिकांश यसको पक्षमा छन्, एमसिसीको पक्षमा छन्। म ती नेताहरूलाई खबरदार गर्न चाहन्छु, यदि तिमीहरूले यो एमसिसी पास गर्यौ भने हामी तिमीहरूलाई पनि छोड्ने छैनौँ। नेपालमा एकीकृत समाजवादी बाहेक स्पष्ट धारणा राख्ने, एमसिसीको विरोध गर्ने अरू कुनै पार्टी देखिएको छैन। म नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत सम्पूर्ण पार्टीका नेताहरूलाई के भन्न चाहन्छु भने खबरदार एमसिसीको पक्षमा नलाग। आज तिमीहरू चाहिँ एमसिसीको पक्षमा जे सपना बाँडेर जनतालाई चाहिँ झुक्याइरहेका छौ यसलाई तत्काल बन्द गरेर एमसिसीको विपक्षमा उभियौ, त्यसले मात्रै हाम्रो देशको अस्मिता बचाउन सक्छौँ भन्ने कुरा राख्दै म यदि तिमीहरू चाहिँ यो चाहिँ कुरो सुन्दैनौ, यो कुरोलाई कमजोरीको रूपमा लिन्छौ भने भोलि हामी टाउकोमा कफन बाँधेर उत्रिनेछौँ भन्ने कुरा आह्वान गर्दै मेरा भनाइ टुङ्ग्याउँछु।
का छोराछोरीहरूलाई एमसिसी को बारेमा बोल्न, विरुद्धमा बोल्नका निम्ति हाम्रो चुनौती छ। त्यसो भएको कारणले हामी राष्ट्रियताको पहरेदार हौँ, हामी राष्ट्रियताको हिमायती हौँ। यो अभियानमा पनि हामी छौँ।
अहिले सबै कमरेडहरूलाई यसको अर्थ साम्राज्यवाद आफ्नो ठाउँमा फर्क भनेको हो। म याङ्की गो होम भन्छु, तपाईँहरू गो होम गो होम भन्नुहोला। Yankee go home, Yankee go home, Yankee go home. अहिले अमेरिकी साम्राज्यवादीहरू भन्छन् एमसिसी लि नत्र, हामी भन्छौँ हामी एमसिसी लिँदैनौँ, नत्र के गर्छन्? हामीलाई थाहा छ भियतनामको साम्राज्यवादी विरुद्धको यो आन्दोलनमा अङ्कल होचिमिनले भन्नुभएको थियो, हामी 1000 वर्ष लडिसकेका छौँ, अरू आवश्यक पर्छ हामी 1000 वर्ष लड्छौँ। त्यसकारण हामी अरू 1000 वर्ष लड्न तयार छौँ। अमेरिकी साम्राज्यवाद तिमी कहिल्यै जितेका छैनौ, तिमी अफगानिस्तानमा हारेका छौ, तिमी इराकमा हारेका छौ, इरानमा हारेका छौ, त्यसकारण तिम्रो हार निश्चित छ। तिमी दबाब नदेऊ, हामी यो विष मिसिएको खाना खाँदैनौ भन्छौ, तिमी घर घरमा गएर यो विष मिसाएको छैन खाऊ भन्छौ। गर्दछौ। हामी यो एमसिसी रूपी खाना कुनै कुनै हालतमा स्वीकार गर्दैनौँ, किन यो विषाक्त छ। यसको पृष्ठभूमि त्यो चारोभित्र बाबु एकदम कूटनीतिक पकायो फुल्यायो। अब सुरक्षा नीति 2000।